नमस्ते, दैनिक टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर तपाईँलाई भरपुर अपडेट गराउने क्रममा अहिले पछिल्लो समयमा शिक्षा ऐनको दफावार छलफल चलिरहेको छ। यसको क्रममा शिक्षा ऐन कहिलेसम्म बन्न सक्छ या हामीले बनाउन सक्छौँ या सक्दैनौँ भन्ने विषयमा अमरबहादुर थापाले बोल्नुभएको महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईँहरू माझमा उपस्थित भएको छु। त्यसैले भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म रहनुहोला। अब भनी लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमरबहादुर थापाले वैशाखको 12 गते नै विद्यालय शिक्षा विधेयक पेश गर्न नसकिने बताएका छन्। समितिको उपसमितिमा दफावार छलफल भइरहेको बताउँदै उक्त समयमा पेश गर्न असम्भव र गाह्रो भएको बताएका हुन्। थापाले जेठको पहिलो साता पेश गर्छौँ भनिएको र प्रक्रिया अनुसार जाँदा त्योभन्दा अगाडि विद्यालय शिक्षा विधेयक पेश गर्न नसकिनेमा जोड दिए। उनले अहिलेसम्म 99 बुँदामा सहमति भइसकेको र अब बाँकी 65-66 बुँदा रहेको प्रक्रिया अनुसार पेश गर्न नसकिने खबर एजुकेसनलाई जानकारी दिए। सरकारले शिक्षकहरूसँग गरेको सहमतिको सवालमा ऐनमा सम्बोधन भएर जाने सम्भावना कति देख्नुहुन्छ भन्ने प्रश्नमा सम्झौता गरे भन्दा पनि अझ बढी विषयमा सम्बोधन हुने सम्भावना देखिएको बताए। शिक्षकहरूसँगको सहमति अनुसार ऐनमा सम्बोधन हुने सम्भावना रहे पनि ट्रेड युनियनको सवालमा दलीय सङ्गठन राख्ने विषयमा कुरा मिल्न गाह्रो रहेको उनको भनाइ छ। उनले भने, एउटा माग सम्बोधन हुँदैन, अब दलीय सङ्गठन हुँदैन, एउटा ट्रेड युनियन मात्रै हुन्छ। उहाँहरूले दलीय सङ्गठन राख्नुपर्छ भन्नुभएको छ। हामी आफ्नो तरिकाले कानुन बनाउने हो। कानुनमै फलाना सङ्गठन राख्ने, फलाना सङ्गठन हुनु हुँदैन भन्ने हुँदैन, एउटा ट्रेड युनियन मात्रै हुन्छ। उहाँहरूले त्यस्तो खासै लबिङ त गर्नुभएको छैन, तर धारणा दलीय सङ्गठन हुनुपर्छ भन्ने बुझिन्छ। हजुर, आजको यो महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिनुहोला। आज मात्र आउनुभएको छ, सधैँ टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। म आउनेछु फेरि जोस र जानकारीसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।